नमस्ते, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामीहरू क्लास सिक्सको युनिट 13 मा रहेको ग्रामर सेसन हेर्न जाँदैछौँ है त। हामीले अगाडिको भिडियोमा क्लास सिक्सको इङ्ग्लिस भनेर लेख्यौँ यहाँ हैन, इङ्ग्लिस, ओके। क्लास सिक्सको युनिट 13 मा रहेको स्टोरी पढिसकेका छौँ हैन। The great ghost of Gosaikunda भनेर हामीले स्टोरी पढिसकेका छौँ। आज भने हामी ग्रामर सेसन हेर्न जाँदैछौँ है त। तपाईँहरूले यदि त्यो स्टोरी सुन्नुभएको छैन अथवा पढ्नुभएको छैन भनेदेखि पनि प्लिज त्यो भिडियोमा गएर हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ 6 क्लासको प्लेलिस्ट छ। हामीले सबै स्टुडेन्टहरूलाई चाहिँ इच एन्ड एभ्री भिडियोहरूको चाहिँ प्लेलिस्ट वाइज राखेको छौँ होइन, प्लेलिस्ट बनाएर राखेको छौँ। त्यो प्लेलिस्ट वाइज राखेको ठाउँमा चाहिँ गएर तपाईँहरूले 6 क्लासको चाहिँ इङ्ग्लिसको भिडियोहरू हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ मैले धेरै भिडियोहरू बनाएको छु। तपाईँहरूले त्यहाँनिर गएर धेरै युनिटहरूको भिडियोहरू हेर्न सक्नुहुन्छ। प्लस मैले चाहिँ हिजो भर्खरै चाहिँ तपाईँहरूलाई चाहिँ यो क्लास सिक्सको युनिट 13 को चाहिँ इङ्ग्लिसको चाहिँ मैले तपाईँहरूलाई स्टोरी पनि पढाएर सुनाइसकेको छु, प्लस क्वेसन एन्सर पनि गराइसकेको छु। तपाईँहरूले आज भने चाहिँ हामी ग्रामरलाई फोकस गरेर चाहिँ पढ्नेछौँ है त। एकदमै ध्यान दिएर सुन्नु होला है। ओके, ल let's start. 6 नम्बरमा रहेको छ please open your book. Okay, आफ्नो बुक छ भनेदेखि बुक ओपन गर्नु होला, यदि छैन भनेदेखि पनि दोकानमा गएर किनेर ल्याउनु होला है। किनकि बुक भएन भने पढ्नको लागि अल्छी लाग्छ। अब युट्युबमा हेरेको जसो, अब युट्युबमा हेर्ने हो होइन यो पढ्ने कुरा त, अब युट्युब हेरे जसरी यत्तिकै हेरेर पढ्दाखेरि त अब बुझिन्छ पनि बुझिँदैन पनि, धेरै कुराहरू बुझिन्छ भन्ने पनि छैन। त्यही भएर चाहिँ हामीलाई चाहिँ बुक हेर्दै हामीले पढ्यो भने चाहिँ हाम्रो धेरै कुराहरू चाहिँ माइन्डले क्याच गर्न सक्छ। त्यही भएर चाहिँ ध्यान दिऊ है त पढ्नलाई। ओके, ल ग्रामर सुरु गरौँ। आफ्नो बुकमा हेर्न सक्नुहुन्छ 6 नम्बरमा छ टाइम फर ग्रामर। ओके, ल बुक ओपन गर्नुभयो, हेर्नुभयो तपाईँहरू सबैजनाले। Okay, let's start. ए नम्बरमा रहेको छ स्टडी this examples. हामीले चाहिँ यहाँनिर रहेको एक्जाम्पल्सको चाहिँ पढ्नु पर्यो है त राम्रोसँग। The teacher said to Gopal open the door. The teacher said to Gopal open the door. टिचरले चाहिँ, सरले चाहिँ गोपाललाई चाहिँ के भन्नुभयो भनेदेखि ओपन the door, ढोका खोल भनेर भन्नुभयो। Gopal didn't listen to what the teacher told him. गोपालले चाहिँ टिचरले यानि कि सरले के भन्नुभएको थियो गोपालले सुनेन। Gita was next to him. उसको चाहिँ गोपालको छेउमा चाहिँ गीता थियो। अब she said to Gopal the teacher told you to open the door. अब गोपालले नसुनेपछि गोपालको छेउमा चाहिँ गीता भन्ने उसको साथी थियो, उसले चाहिँ के भन्यो भनेदेखि गोपाललाई teacher told you to open the door, सरले तिमीलाई चाहिँ ढोका खोल भनेर भन्नुभएको छ भनेर चाहिँ गीताले चाहिँ गोपाललाई भन्यो। यसको मतलब हेल्प गर्यो नि त होइन भन्नको लागि। उसले नसुनेको भएर चाहिँ उसको साथी हरिको के अरे साथी सरी गोपालको साथी गीताले चाहिँ उसलाई सरले के भन्नुभएको थियो त भनेर एक्सप्लेन गर्नलाई हेल्प गर्यो। Okay, the teacher said to Gopal lend me a pen. The teacher said to Gopal lend me a pen. Lend भनेको चाहिँ माग्नु है, लेन्ड भनेको चाहिँ दिनु है, बरो भनेको किन्नु हो भनेदेखि लेन्ड भनेको चाहिँ दिनु, जो चाहिँ रिटर्न फर्केर चाहिँ कस्तो भन्दा मैले तपाईँहरूलाई पेन दिएँ भनेदेखि तपाईँहरूले मलाई मेरो पेन रिटर्न गर्नुहुन्छ नि त होइन, त्यसलाई चाहिँ लेन्ड भनेर भन्छौँ है हामीले। Okay, the teacher said to Gopal lend me a pen. The teacher told you to lend him a pen. अब टिचरले चाहिँ तिमीलाई के भन्नुभएको छ भनेदेखि पेन देऊ भनेर भन्नुभएको छ भनेर भनेको छ है त यहाँनिर। अब the teacher said to Gopal answer the phone. The teacher said to Gopal answer the phone भनेर भनेको छ। अब यसलाई हामीले भन्दाखेरि अर्को कन्भर्सेसनमा यहाँनिर के बनाइएको छ भनेदेखि the teacher told you to answer the phone, can you open the door? Sorry, the teacher told you to answer the phone. सरले चाहिँ तिमीलाई फोन रिसिभ गर्नको लागि, फोन उठाउनको लागि भन्नुभएको छ भनेर भन्यो। बुझ्यो नि होइन? अर्को रहेको छ can you open the door, के तिमी ढोका खोल्न सक्छौ? He asked me to open the door. उसले मलाई ढोका खोल्नको लागि भनेको छ। He asked me to open the door. उसले मलाई ढोका खोल्नको लागि भन्यो। अथवा अर्को हामीले यसरी पनि भन्न सक्छौँ, she asked me if I could open the door. He asked me if I could open the door अथवा whether I could open the door भनेर पनि भन्न सक्छौँ।
ओके, रिक्वेस्ट गरेको कुराहरू है, रिक्वेस्ट गरेर एन्सर गरेको, रेस्पोन्स गरेको कुराहरू यहाँनिर कुरा गरेको छौँ हामीले। यसको बारेमा चाहिँ हामी पछि गएर एकदम डिटेलमा पढ्छौँ है। जस्ट मैले तपाईँहरूलाई यसमा चाहिँ एउटा एक्जाम्पल सुनाइदिएको मात्र हो। ओके, यहाँनिर एउटा स्ट्रक्चर भन्दा पनि एक्जाम्पलको लागि चाहिँ हामीलाई दिएको भएर ग्रामर सेसनमा हामीले यति गरिसक्यौँ होइन। यहाँनिर चाहिँ कस्तो भएको छ भनेदेखि एउटा साथीले चाहिँ अर्को साथीलाई चाहिँ हेल्प गरेको छ अथवा भनेको छ तिमीलाई चाहिँ यो मान्छेले यस्तो भन्दैछ है भनेर चाहिँ, अथवा यो उहाँले चाहिँ यो कुरा भन्दै हुनुहुन्छ है, तिमीले सुन्दैछौ त भनेर चाहिँ रिक्वेस्ट गरेको छ नि त होइन। कुनै पनि कुरा रिक्वेस्टिङमा गएको छ प्लस रेस्पोन्स आएको छ, त्यो कुरा एकदम ध्यान दिएर बुझ्नु होला। हामी लास्टमा गएर फेरि एकचोटि रिपिट गर्छौँ है यो कुरालाई। ओके, ल 7 नम्बरमा रहेको छ read and answer. What is the girl doing, where is she? What is the girl doing, where is she भनेको छ। गर्लले, केटीले के गर्दैछिन् र ऊ कहाँ छिन् भनेर सोधिएको छ। बुझ्नुभयो नि होइन? ओके, अब हामी सुरु गरौँ है त। यहाँनिर एउटा सानो प्यासेज छ, युजिङ अ पर्सनल कम्प्युटर। ऊ चाहिँ के गर्दैछन्? आफ्नो personal computer, using a personal computer, आफ्नो पर्सनल कम्प्युटर, निजी कम्प्युटर चाहिँ चलाउँदैछिन् भनेर भनेको छ। What the girl is doing? She is using a personal computer. She is using a personal computer भन्न सक्छौँ है हामीले एन्सरको लागि। वेयर is C भनेको छ। अब वेयर is C भनेर भनेको छ यहाँनिर। यसको लागि चाहिँ हामी यहाँनिर पहिला पढौँ है त। वेयर is C भनेको छ, she is in computer room पनि भनिदिन सक्छौँ है हामीले। ओके, एन्सरको लागि चाहिँ। ल अब सुरु गरौँ हामी पढ्नको लागि। यहाँ रहेको छ using a personal computer. Personal कम्प्युटरको बारेमा चाहिँ यहाँ अलिकति कुराहरू भनिएको छ जुन चाहिँ हामीले पढ्न पर्यो है त। अल्छी नगरिकन आफ्नो बुक ओपन गर्नु होला। ल अब हामी सुरु गर्छौँ है त। Press the power button to turn on the computer. हामीले चाहिँ पावर बटनमा चाहिँ थिच्नुपर्छ कम्प्युटर चाहिँ के गर्नको लागि, खोल्नको लागि। ओके, ल the power button is in a different different place in each model of computer. Power button चाहिँ धेरै किसिमको कम्प्युटर वाइज चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा चाहिँ राखिएको हुन्छ। It usually has the symbol of a circle with line down the middle. Usually चाहिँ कस्तो पावर बटनको साइन चाहिँ कस्तो हुन्छ भनेदेखि सर्कल यानि कि गोलोमा चाहिँ लाइन डाउन गरेको चाहिँ कस्तो हुन्छ भने it usually has the symbol of a circle with a line down the middle. हामीलाई चाहिँ गोलो बनाएर चाहिँ बिचमा चाहिँ लामो धर्को, अलिकति एउटा सानो खालको धर्को बनाएर चाहिँ पावर बटनको चाहिँ साइन राखिएको हुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट कम्प्युटरमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्लेसहरूमा चाहिँ डिफ्रेन्ट मोडल अनुसार चाहिँ राखिएको हुन्छ है त। When you turn on the computer, the screen will light up. जब हामीले कम्प्युटर टर्न अन गर्छौँ यानि कि खोल्छौँ कम्प्युटर, त्यतिखेर चाहिँ स्क्रिनमा चाहिँ लाइट बल्छ, लाइट आउँछ, अँधेरोबाट उज्यालो हुन्छ हाम्रो स्क्रिन चाहिँ। The computer screen is like a television screen. Computer screen चाहिँ हेर्दाखेरि कस्तो देखिन्छ त? लाइट आएपछि चाहिँ टेलिभिजन यानि कि टिभीको चाहिँ स्क्रिन जस्तो देखिन्छ। It is also known as a monitor or display. हामीले चाहिँ त्यसलाई चाहिँ स्क्रिनलाई चाहिँ के भनेर पनि बुझ्न सक्छौँ भन्ने गरिन्छ भनेदेखि मोनिटर अथवा डिस्प्ले भनेर पनि भन्ने गरिन्छ भनेर भनेको छ। The keyboard is like a typewriter keyboard, but there are more keys with special function or uses. हामीले चाहिँ किबोर्ड यानि कि कस्तो हुन्छ भने कम्प्युटरमा त किबोर्ड पनि हुन्छ नि त होइन। किबोर्ड चाहिँ कसरी जस्तो हुन्छ भनेदेखि किबोर्ड चाहिँ टाइपराइटरको किबोर्ड जस्तै हुन्छ र त्यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट किबोर्ड कीहरूको चाहिँ डिफ्रेन्ट वाइज चाहिँ फङ्सन्स पनि हुने गर्दछ। कसमा चाहिँ? कम्प्युटरमा। The function keys are usually on the top row. Function किजहरू चाहिँ के हुन्छ भनेदेखि कम्प्युटरको टाइप के अरे किबोर्डको चाहिँ माथिपट्टिको साइडमा हुन्छ। But sometimes they are on the left. कुनै कुनै ठाउँमा चाहिँ लेफ्ट यानि कि देब्रे साइडमा हुने गर्छ। They are, तिनीहरू के के हुन् भनेदेखि F1, F2, F3 and so on. हामीले हेर्दाखेरि आफ्नो कम्प्युटरमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यो कम्प्युटरको किबोर्डमा F1, F2, F3 भनेर राखिएको हुन्छ नि होइन। अरू पनि धेरै नम्बरहरू हुन्छ नि त त्यहाँनिर होइन, नम्बर प्लस धेरै अक्षरहरू लेखेको हुन्छ, त्यसको डिफ्रेन्ट डिफ्रेन्ट फङ्सन्सहरू हुन्छ होइन। आफ्नो कम्प्युटरमा हेर्न सक्नुहुन्छ तपाईँहरूले यदि घरमा कम्प्युटर छ भनेदेखि, छैन भनेदेखि पनि युट्युबमा अथवा गुगलमा चाहिँ खोजेर चाहिँ तपाईँहरूले किबोर्डमा चाहिँ कस्तो कस्तो नम्बरहरू हुन्छ त, त्यसको फङ्सनहरू के के हो त भनेर तपाईँहरूले पढ्न सक्नुहुन्छ कम्प्युटरको बारेमा। ओके, ल every keyboard is organized a little differently. सबै किसिमको किबोर्डमा चाहिँ अलिकति डिफ्रेन्ट टाइपले चाहिँ त्यहाँनिर चाहिँ म्यानेज गरेर राखिएको हुन्छ। But usually F1 will open up a help screen. तर युजली F1ले चाहिँ जहिले पनि के गर्छ त? Open up a help screen. F1ले चाहिँ विन्डोमा अथवा कस्तो भन्दा कम्प्युटरमा भएको चाहिँ धेरै एप्लिकेसनहरूको बारेमा चाहिँ त्यहाँनिरको बारेमा चाहिँ लेखिएको हुन्छन् होइन। त्यहाँनिर स्क्रिनमा चाहिँ दिएको हुन्छ धेरै किसिमको एप्लिकेसनहरू होइन। त्यो एप्लिकेसनहरू ओपन गर्नलाई चाहिँ F1ले चाहिँ हेल्प गर्दछ भनेर भनिएको छ है। You may also have a number pad on the keyboard. किबोर्डमा चाहिँ 1 number 1 2 3 4 भनेर पनि नम्बर प्याड पनि हुन्छ है त। ओके, तपाईँहरूको आफ्नो कम्प्युटरमा हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। There are some other keys that are important for you to know how to use. त्यहाँनिर धेरै अरू पनि किसिमको कीहरू छन् किबोर्डमा, जसको चाहिँ आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट किसिमको इम्पोर्टेन्ट यानि कि जरुरत कामहरू हुने गर्दछ। त्यो चाहिँ तपाईँहरूलाई जान्नको लागि एकदमै जरुरत छ। Okay, how to use. When you are typing document, you can press home to go to the beginning of the document. जब तपाईँ टाइपिङ गरिरहनु भएको हुन्छ होइन, you can press home to go to the beginning of document. तपाईँले होममा गएर प्रेस गर्नुभयो भनेदेखि चाहिँ डकुमेन्टको बिगिनिङमा गएर चाहिँ सुरु गर्न सक्नुहुन्छ भनेर भनिएको छ यहाँनिर। When you are typing a document, जब तिमीहरू अथवा तपाईँहरू चाहिँ टाइपिङ गरिराख्नु भएको हुन्छ document, you can press home, तिमी होम बटनलाई चाहिँ प्रेस गर्न सक्छौ to go to beginning of the document. कसकोमा भनेदेखि डकुमेन्टको बिगिनिङमा जानलाई चाहिँ होम बटनमा गएर क्लिक गर्न सक्दछौँ हामीले। Okay, you can press the end to end the document, end of the document. हामीले एन्ड प्रेस गरेर चाहिँ डकुमेन्टको एन्ड गर्न सक्दछौँ, डकुमेन्टको चाहिँ एन्ड गर्न सक्दछौँ। Okay, press delete to erase. हामीले इरेज भनेको मेटकाउनको लागि चाहिँ डिलिटले चाहिँ क्लिक गर्न सक्दछौँ। डिलिट बटन पनि त्यहाँनिर किबोर्डमा राखिएको हुन्छ। एकदम ध्यान दिएर हेर्नु होला है त, आफ्नो कम्प्युटर अगाडि बसेर पढ्नु होला आजको यो सेसन चाहिँ। The key marked ESC means escape. The key marked ESC means escape. तपाईँहरूले आफ्नो किबोर्डमा हेर्न सक्नुहुन्छ, त्यहाँनिर ESC भनेर लेखिएको छ होइन। ESC भनेको चाहिँ स्केप भनेर लेखिएको छ, स्पेस होइन, त्यसलाई स्पेस पनि भन्न सक्छौँ हामी स्केपलाई। You can press this in some programs to stop or leave what you are doing. तपाईँ चाहिँ स्केप भन्ने, मैले तपाईँहरूलाई ESC को मिन्स स्केप भनेर लेखेको छ भनेदेखि मैले स्किप पनि भनेर भनिसकेको छु होइन। कस्तो भनेदेखि तपाईँहरूलाई यदि कुनै प्रोग्रामबाट चाहिँ त्यो प्रोग्राम चाहिँ स्टप गर्नु छ अथवा त्यो प्रोग्रामलाई छोडेर जानु छ भनेदेखि तपाईँहरूले चाहिँ स्केप पनि गर्न सक्नुहुन्छ है त। त्यहाँनिर ESC भनेर चाहिँ तपाईँहरूको आफ्नो किबोर्डमा लेखिएको छ। ओके, ल अब हामी हेरौँ। The mouse is a small hand held device that you use to move the cursor around the screen. हामीले चाहिँ स्क्रिनमा एउटा सानो तीर जस्तो हुन्छ होइन, त्यो यसरी अब त्यो मुभ गर्नको लागि त केही न केहीको त हेल्प त चाहिन्छ। हामीले त्यसमा कस्तो हुन्छ, माउसको हेल्पबाट त्यो स्क्रिनको त्यो चाहिँ डिभाइसबाट चाहिँ त्यो सानो एउटा डिभाइसबाट चाहिँ हामीले त्यो कर्सर त्यसलाई कर्सर भन्ने गरिन्छ होइन। त्यो चाहिँ कस्तो हुन्छ, स्क्रिनमा चाहिँ हामीले यताउता मुभ गर्न सक्दछौँ। कसको मद्दतबाट? माउसको मद्दतबाट। The cursor is the arrow that shows where you are. त्यो कर्सरको चाहिँ त्यो एरो भनेको सानो एउटा एरो हुन्छ नि जुन स्क्रिनमा, त्यो चाहिँ एउटा त्यस्तो कुरा हो चाहिँ जसले चाहिँ तिमी कुन ठाउँमा छौ, होमको कुन कुन ठाउँमा पुग्दैछौ, कुन चाहिँ एप्लिकेसनमा छौ, कुन चाहिँ अब च्यानलमा अथवा वेबसाइटमा गइरहेको छौ भन्ने कुरा चाहिँ त्यसले चाहिँ मद्दत गर्दछ। कसले त? माउसले चाहिँ त्यो कर्सर जुन एरो हुन्छ त्यसले चाहिँ त्यसलाई मुभ गराएर। Okay, the mouse has buttons that you click to do different things like save a document onto the memory of the computer. The mouse has button that you click to different things. माउसमा चाहिँ त्यस्तो धेरै खालको बटनहरू हुन्छ जसलाई चाहिँ क्लिक गरेर चाहिँ तिमीले चाहिँ धेरै डिफ्रेन्ट कुराहरू चाहिँ सेभ गर्न सक्दछौ कम्प्युटरमा। Okay, if you have a laptop, यदि तिमीसँग ल्यापटप छ or notebook computer, यदि तिमीसँग ल्यापटप छ अथवा नोटबुक कम्प्युटर छ भनेदेखि चाहिँ there is usually a mouse pad instead of mouse. हामीले चाहिँ ल्यापटपमा अनि नोटबुक कम्प्युटरमा चाहिँ हामीले त्यो ल्यापटपको तलपट्टि यसो हातले फिङ्गरले मुभ गर्ने खालके माउस माउस प्याड हुन्छ नि, तपाईँहरूले देख्नुभएको होला होइन। इन्स्टेड अफ माउस प्याड चाहिँ त्यहाँ एउटा सानो खालको कर्सर आफ्नो फिङ्गरले चाहिँ टच गरेर चाहिँ माउस जसरी मुभ गर्नुपर्ने हुन्छ नि होइन, त्यसलाई भनेको हो। This works in the same way as the mouse. हामीले चाहिँ त्यो चाहिँ माउस जसरी नै त्यसको पनि काम गर्ने गर्दछ। अब हामीले ल्यापटपमा चाहिँ कस्तो हुन्छ, सरी कम्प्युटरमा कस्तो हुन्छ भने माउस डिफ्रेन्ट पार्टमा जोडिएको हुन्छ। अहिले त अब वायरलेस माउसहरू पनि छन् होइन, पहिला पहिला त अब वायरमा भएकै माउस पाइन्थ्यो, अहिले त वायरलेस माउसहरू पनि तपाईँहरूले मार्केटमा पाउन सक्नुहुन्छ। अब वायरलेस माउसले यसरी गरेर मुभ गर्नुपर्छ भनेदेखि ल्यापटपमा अथवा नोटबुक कम्प्युटरमा कस्तो हुन्छ भनेदेखि त्यो किबोर्डको तलपट्टि हुन्छ नि, ल्यापटपको स्क्रिन भयो, त्यसपछि किबोर्ड हुन्छ, किबोर्डको तलपट्टि चाहिँ एउटा सानो बक्स जस्तो राखिएको हुन्छ बिचमा, त्यसमा चाहिँ त्यसलाई मुभ गरेर चाहिँ हामीले त्यसलाई चाहिँ माउसको रूपमा चिन्न सक्दछौँ। ओके, ल्यापटप अथवा नोटबुक कम्प्युटरमा, बुझ्नुभयो नि होइन। When you have finished using the computer, जब तिमी कम्प्युटर चलाएर खतम गर्नेछौ अथवा कम्प्युटर चाहिँ चलाउन बन्द गर्नेछौ, you should turn it off properly. तिमीले चाहिँ एकदम राइट वेमा चाहिँ बन्द गर्नुपर्नेछ कम्प्युटरलाई। Sometimes there is a power key that you can press. कुनै कुनै ठाउँमा चाहिँ पावर की हुन्छ, तिमीले सिधै त्यो पावर की बन्द गर्यो भने कम्प्युटर बन्द हुन्छ। You can also turn it off by following this step. सिधै पावर कीमा गएर अफ गर्न पनि सक्छौ भनेदेखि अर्को पनि स्टेप छ जुन तिमीले चाहिँ अथवा हामीले चाहिँ कम्प्युटर टर्न अफ गर्न सक्दछौँ। त्यो स्टेप हेरौँ है त। अब हामीलाई के रहेछ, मुभ the mouse, माउसलाई मुभ गर्न पर्यो so that the cursor is on the start button. Start बटनमा लैजानु पर्यो कर्सरलाई चाहिँ। स्टार्ट बटन, कर्सर भनेको चाहिँ त्यो जुन एरो छ नि होइन, त्यो एरोलाई चाहिँ हामीले माउसको हेल्पबाट चाहिँ स्टार्ट बटनमा लान पर्यो। क्लिक अन स्टार्ट, स्टार्ट बटनमा लगेर टक्क क्लिक गरौँ। गर्नुभयो होइन, यदि कम्प्युटरको अगाडि बस्नुभएको छ भनेदेखि त्यो पनि ट्राई गर्नु होला है, यदि कम्प्युटर अन छ भनेदेखि। Click on the little arrow to the right. हामीले राइट साइडको त्यहाँनिर माउसको पनि राइट साइड र लेफ्ट साइड हुन्छ, राइट साइडमा चाहिँ टक्क क्लिक गर्नु पर्यो। क्लिक अन सट डाउन, त्यसमा चाहिँ अब तलपट्टि लेखेको हुन्छ एरो तल तपाईँहरूले मुभ गर्दै गइसकेपछि तलपट्टि सट डाउन भनेर लेखेको हुन्छ। सट डाउन गरेपछि चाहिँ तपाईँहरूको आफ्नो कम्प्युटर टर्न अफ भयो। ओके, ल अब आज हामीले के सिक्यौँ भनेदेखि कम्प्युटर टर्न अन गर्न र माउस के हो र माउसको काम के हो, किबोर्ड के हो, किबोर्डको काम के हो, कसरी चाहिँ कम्प्युटर टर्न अन गर्ने, कसरी चाहिँ कम्प्युटर टर्न अफ गर्ने होइन, F1, F2, F3 भनेको के हो, यस्तो कुराहरू हामीले पढ्यौँ। तपाईँहरूको घरमा यदि कम्प्युटर छ भनेदेखि तपाईँहरूले पनि आफ्नो कम्प्युटर चाहिँ यो पढेको थ्रुबाट चाहिँ आज गर्न सक्नुहुन्छ है त। वेयर is C भनेर भनेको छ, she is in her personal computer room भन्न सक्छौँ है हामीले एन्सरमा चाहिँ। ओके, what she is doing भनेको छ, she is answering phone call पनि भन्न सक्छौँ हामीले, बुझ्नुभयो नि होइन। ल अब हामीले कम्प्युटर कसरी खोल्ने सबै कुराहरू त पढ्यौँ। अब तपाईँहरूले पनि आफूले घरमा बसेर प्र्याक्टिस गर्नु होला। मैले यत्तिकै मुखले भट्टाको भरमा त तपाईँहरूले पढ्न सक्नु बुझ्न सक्नु त हुँदैन। डेफिनेटली तपाईँहरूले त आफ्नो प्र्याक्टिकली कम्प्युटर खोल्नु पऱ्यो, माउस के रहेछ, कम्प्युटर के रहेछ, किबोर्ड के रहेछ होइन, पावर बटन कस्तो भनेको थियो म्यामले, कस्तो हुँदो रहेछ भनेर त हेर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले एकदमै ध्यान दिएर कम्प्युटरमा एकचोटि राम्रोसँग विचार गरेर हेर्नु होला। ओके, ल अब हामी यहाँनिर गर्नपट्टि लगाउँ है त एन्सर। यस, अब ए नम्बरमा रहेको छ match the words in column A with their meaning in column B. हामीले चाहिँ यहाँनिर चाहिँ म्याच गर्नु पऱ्यो है त। जुन माथि कम्प्युटरको बारेमा पढेको छौँ नि हामीले, त्यो हेरेर चाहिँ यहाँनिर म्याच the following गरौँ है त। Okay, let's start. Power button, power button भनेको के हो? पावर बटन भनेको के भनेर पढेको थियौँ हामीले? Turn on the computer. Sorry, power button भनेको turn on the computer. Power button के काम हो त? पावर बटनको कम्प्युटर अन गर्ने अफ गर्ने काम होइन, त्यही भएर टर्न अन the computer. अब मोनिटर भनेको के हो त? मोनिटर कस्तो देखिन्छ भनेको थियौँ हामीले? Looks like a television screen. Monitor looks like a television screen भनेको थियो। अर्को किबोर्ड, किबोर्ड भनेको के हो भनेर पढेको थियौँ हामीले? We type. Keyboard भनेको टाइपिङ गर्नको लागि हो नि त होइन। We use to type the documents. Mouse भनेको के हो त? माउस भनेको के हो तपाईँहरूलाई थाहा छ? We use to move the cursor. Cursor भनेको सानो तिर जस्तो हुन्छ नि जुन स्क्रिनमा, त्यो स्क्रिनको त्यो कर्सर मुभ गर्नको लागि माउसको हेल्पबाट गर्न सक्छौँ हामीले, होइन त? अब ल्यापटप भनेको के हो त? ल्यापटप भनेको के हो भनेर हामीले पढेको छौँ। अ स्मल, सरी यहाँनिर भन्नुपर्ने, ओके यस, ल्यापटप भनेको a small portal computer, a small portable computer. Okay, अब डिलिट भनेको के छ? डिलिट भनेको त डिलिट गर्नु, इरेज गर्नु हो होइन।
Will erase the content. Okay, अब स्टार्ट भनेको के हो त? तपाईँहरूलाई थाहा छ स्टार्ट भनेको के हो? स्टार्ट भनेको चाहिँ हामीले अघि नै पढिसकेको छौँ। Click on start, click on the little arrow the right, click shut down भनेको छ कम्प्युटर बन्द गर्ने होइन त। स्टार्टमा गएपछि चाहिँ yes, we go to search or shut down, go to search or shut down हो नि त होइन। सट डाउन भनेको this will close the computer, this will close the computer. Okay, त तपाईँहरूले यसरी नै आफूले पनि घरमा बसेर प्र्याक्टिस गर्नुहोला, एन्सर लेख्नुहोला है त। अब यहाँनिर बी नम्बरमा रहेको छ give short answer to this questions. हामीले सर्ट एन्सर लेख्नु पऱ्यो है त। यहाँनिर what do you call it that looks like a television screen, TV screen भनेको टेलिभिजन स्क्रिन भनिदिएँ मैले। What do you call it that, यहाँनिर मैले एन्सर लेखेको छु, त मेटकाइदिनुपट्टि लागौँ होइन। What do you call it that looks like a TV screen भनेको छ। टिभी स्क्रिन जस्तो देखिने के हो भनेर भनेको छैन, के हो त त्यो? Monitor or display, monitor or display है त। What do you call it that looks like a television screen? It is monitor or display. It is monitor or display that looks like a television screen. It is monitor or display that looks like a television screen. Okay, ल बी नम्बरमा रहेको छ what do you use to type the document? What do you use to type the document? We use keyboard to type the document. We use keyboard to type the document. Okay, ल आफ्नो एन्सर चाहिँ घरमा बसेर लेख्नु होला, मैले जस्ट अहिले भनिदिएको छु तपाईँहरूलाई। सी नम्बरमा रहेको छ what happen when you press the delete button? What happens when you press the delete button? When I press the delete button, things will be erased अथवा will erase the content, will erase the content. If I press the delete button, if I press the delete button, the content will be erased. The content will be erased. Okay, D number मा रहेको छ how do you turn off the computer? How do you turn off the computer? Click on start, then click on, यहाँनिर छ हामीलाई हेर्न सक्नुहुन्छ के भनेको छ हामीलाई क्वेसनमा, how to turn off the computer भनेको छ होइन त। यहाँनिर छ है एन्सर यसको चाहिँ click on start button, click on the little arrow to the right, then start, sorry, then click on shut down, then click on shut down. Okay, यो पनि छ भनेदेखि अर्को sometimes there is a power key that can press, you can also turn on by you भनेर त अर्को एन्सर दिइहालेको छ हामीलाई। ओके, ल तपाईँहरूले यसरी नै घरमा बसेर आफ्नो एन्सर लेख्न सक्नुहुन्छ। अब हामीलाई 8 नम्बरमा के दिएको छ भनेदेखि अघि माथि पढेको कुरा अब फेरि यहाँनिर रिपिट हुँदैछ है। अघि मैले तपाईँलाई जुन भनेको छ नि याद राख्नुहोस् भनेर, त्यो कुरा अब हामी यहाँ रिपिट गरौँ है त। यहाँनिर अब के भनेको छ भनेदेखि write 5 more dialogues accepting and refusing request politely, one is done for you. हामीलाई एउटा चाहिँ एक्जाम्पलमा दिएको छ होइन। त्यसरी नै हामीले चाहिँ एक्सेप्टिङ डायलग एक्सेप्ट गरेर र रिफ्युज गरेर चाहिँ एकदम पोलाइट वेमा चाहिँ एन्सर दिनु पर्यो अथवा क्वेसन सोध्नु पर्यो है त। डायलग गरेर एक्सेप्ट गर्नु पर्यो प्लस रिफ्युज गर्नु पर्यो है त। त्यसको हामीलाई एउटा एक्जाम्पल दिएको छ। एक्जाम्पलमा छ Hari, could you open the door please? बिन्दुले reply गरेको छिन् स्योर। यसरी नै चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ एन्सर बनाउनु पर्यो है त। यहाँनिर एन्सर भन्दा पनि डायलग चाहिँ एक्सेप्टिङ र रिफ्युजिङको रिक्वेस्ट पोलाइटमा चाहिँ बनाउनु पर्यो है त सेन्टेन्स। यहाँनिर let's start है त। Would you help me plant rice? Would you help me plant rice? Please भनेर भन्न सक्छौँ है हामीले, प्लिज भनेर भन्न सक्छौँ। Would you help me to plant rice please भनेर भन्न सक्छौँ। यहाँनिर प्लिज छ। मैले यहाँनिर तपाईँहरूलाई एउटा एन्सर लेखिदिउँ कि जस्तो लाग्यो होइन, तपाईँहरूको सजिलोको लागि चाहिँ यस एउटा एन्सर म लेखिदिन्छु ताकि तपाईँहरूलाई घरमा बसेर प्र्याक्टिस गर्नको लागि सजिलो होस् होइन। वुड you एउटा रहेको छ हाम्रो, वुड युको हेरौँ होइन। वुड you 1 नम्बरको हेरौँ। हरिको सट्टा हामी यसमा सीता राखिदिउँ होइन, Sita, SITA Sita. Would you open the window please नै भनिदिउँ होइन। Open ओपन the window बनाइसकेको छ। हामी यसमा अर्कै हेरौँ है त। Would you lend me a pen? Lend me a pen, लास्टमा के छ? प्लिज, प्लिज भनेर सोधियो। अब त्यसमा रामले रिप्लाई गर्यो, अफकोर्स भनेर लेखौँ है त। अब हामी अफकोर्स किन नहुने भनेर चाहिँ उसले भन्यो। ओके, अब हामी अर्को पनि हेरौँ फेरि सीताको सट्टा अब फेरि राम भनेर राखौँ होइन, राम भनेर राखिदिउँ। Could Yuma जाउँ है त। अब could you answer the phone, मैले यो गरेँ। Could you answer the phone comma please question mark, question सोध्यो होइन त हामीले डायलगको। अब सीताले त्यसमा रिप्लाई गरिन्, सीताले रिप्लाई गरिन्, के गर्यो त? जस्ट अ मिनट भन्न सक्छौँ हामीले, जस्ट अ मिनट, फोन भनेपछि जस्ट अ मिनट। ओके, ल यसरी नै तपाईँहरूले चाहिँ अरू पनि प्र्याक्टिस गर्नुपर्ने भयो है त। यहाँनिर जति पनि छ त्यसको चाहिँ धेरैभन्दा धेरै सेन्टेन्स बनाएर चाहिँ dialogue, write 5 more dialogues accepting and refusing request politely, one is done for you भनेर लिएको छ। यसरी नै तपाईँहरूले मैले गरेको जसरी नै, यसरी मैले गरेको जसरी नै तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। वुड you र could you लगाउने, अनि यस्तो शब्द यो सेन्टेन्स हाल्ने, प्लस लास्टमा गएर कमा दिएर चाहिँ प्लिज भन्ने, क्वेसन सोध्ने, त्यसपछि एन्सरमा चाहिँ के छ यहाँ दिएको छ, of course, sure, certainly, just a minute, of course किन नहुने, स्योर हुन्छ, सर्टेनली हुनसक्छ होइन, जस्ट अ मिनट एकछिन पर्खिनुहोस् न, एकछिन केही minute, sorry I am busy, sorry म बिजी छु, सरी I can't because भनेर पनि एन्सर लेख्न सक्नुहुन्छ। ओके, रिजन लेखेर। ल अब हामी अर्कोपट्टि जाउँ है त। त्यो त तपाईँहरूलाई यो चाहिँ होमवर्क भयो, घरमा बसेर प्र्याक्टिस गर्नु होला है। ल मैले यो इरेज गरिदिन्छु, तपाईँहरू आफैले गर्नुपर्ने हुन्छ है, किनकि मैले सबै गरेको तपाईँहरूले सार्नुभयो भनेदेखि त्यो पढ्नुको कुनै पनि अर्थ हुँदैन, कपी पेस्ट भइहाल्यो नि होइन। त्यही भएर हामी आफै गरौँ है त, त्यसलाई चाहिँ आफै गरौँ है। यहाँनिर छ एन्सर छ। अब 9 नम्बरमा छ लिसनिङ। लिसनिङपट्टि जाउँ है त हामी। Look at the picture of the cheque. A cheque is a safe way to send money. This is a blank cheque. You must write on it. Draw this cheque in your exercise book. Then listen to the instructions and do exactly what you hear भनेर भनेको छ। अब हामीले लिसनिङ कोर्स गर्नुपट्टि लागौँ है त। ओके, ल लिसनिङमा के छ भनेदेखि तपाईँहरूलाई भनेको छ यहाँनिर एउटा चेक दिएको छ। यो चेकमा चाहिँ हामीले चेक चाहिँ भर्नुपर्ने छ है त, पैसाको चेक हो यो, जुन चाहिँ हामीले भर्नुपर्ने छ। त्यसको लागि हामीले लिसनिङ प्र्याक्टिस गर्नु पर्यो। लिसनिङको लागि म तपाईँहरूलाई पढेर सुनाउन जाँदैछु है त। 13 युनिटको लिसनिङ अब हामी सुनौँ है त। ए नम्बरमा छ, Good morning, could you help me please? Good morning, could you help me please? I want to write a cheque. I want to write a cheque. एकदमै ध्यान दिएर सुन्नु होला है। ए नम्बरमा छ, Good morning, could you help me please? I want to write a cheque. म चेक लेख्न चाहन्छु, के तिमी मलाई हेल्प गर्न सक्छौ, सहयोग गर्न सक्छौ भनेर ए नम्बरले सोध्यो। अब त्यसमा बीले भन्यो, Of course sir, start with the date. Of course sir, start with the date. यहाँनिर फोटोमा हेर्न सक्नुहुन्छ, डेट छ तपाईँहरूको। Of course sir, start with the date. That's today date, July 21st. Write that in the top of the hand corner. हामीलाई के गर्नु पर्यो, आज के डेट छ भनेर उसले भनिसकेको छ यहाँनिर, 21st, ए 24, 24 होइन, जुलाई 2021 भनिदिउँ, 2020 भनिदिउँ होइन, 21 त आउँदैछ, 20 भनिदिउँ। ए नम्बरले भन्यो जुलाई 24th, July 24th। बीले भन्यो who is getting the money sir? कसले पैसा पाउँदैछन्? Who is getting the money? A नम्बरले भने मिस्टर पी लामा, मिस्टर पी लामाले पैसा पाउँदैछ। बी नम्बरले भन्यो write that name on the next line, pay Mister P Lama. पेमा गएर के लेख्नु पर्ने रहेछ त? पी लामा भनेर लेख्नु पर्ने रहेछ है त। ध्यान दिएर सुन्नु होला। ए नम्बरमा छ फेरि, एले फेरि भन्यो pay Mister P Lama or bearer भनेर सोध्यो उसले। बीले भन्यो now how much money you are giving him? तिमी उसलाई कति मनी, कति पैसा उहाँलाई दिँदै हुनुहुन्छ भनेर सोध्यो। एले भन्यो 500 रुपिज, 500 रुपैयाँ। बीले भन्यो then write that on the next line using word 500 rupees. Then write it in figures in the box rupees 500, write the number. बुझ्नुभयो नि होइन? त्यसरी नै लेख्नु पर्यो। अब अर्को एमा छ words on the line, numbers in the box. लाइनमा चाहिँ वर्ड्स इन the line, लाइनमा चाहिँ वर्ड्सको तरिकाले अथवा FIF FIVE 5 HUNDRED 100 भनेर लेख्नु पऱ्यो भनेदेखि तल अब बक्समा चाहिँ नम्बरमा चाहिँ लेख्नु पऱ्यो भनेर भनेको छ। Okay, you must be Mister Sherpa because it's your cheque. Now you must sign your name on the top line in the right hand corner. That's easy, isn't it? भनेर सोधेको छ। अब उसले के भन्यो भनेदेखि तपाईँले चाहिँ तपाईँको नाम पक्कै पनि मिस्टर शेर्पा हुनुपर्छ because it's your cheque, किनकि यहाँ तपाईँको चेक छ, त्यहाँको तपाईँको नाउँ छ होइन। Now you must sign your name on the bottom line in the right hand corner. अब तपाईँले चाहिँ राइट साइडको चाहिँ बटम लाइनमा चाहिँ आफ्नो नाम अथवा आफ्नो सिग्नेचर चाहिँ गर्नुपर्नेछ। यदि यो छैन त चेक भर्ने काम एकदम सजिलो भनेर तपाईँलाई भनेको छ। ओके, ल तपाईँले यो लिसनिङ सुन्नुभयो नै होला। म तपाईँलाई एकचोटि फेरि पनि पढेर सुनाउँदैछु होइन, लिसनिङको लागि सजिलो होस् भनेर। यो हामीलाई गर्नुपर्ने छ है लिसनिङ सुनेर। अब म तपाईँहरूलाई एन्सर भन्दा पनि लिसनिङ भन्दैछु, तपाईँहरूले लास्टमा एन्सर चाहिँ गेस गर्नुहोला अथवा आफ्नो कपीमा टिप्दै गर्नुहोला है त लास्टमा चेक गर्नको लागि। ओके, ल let's start. Good morning, could you help me please? I want to write a cheque. B नम्बरमा बीले भन्यो of course sir, start with the date. That's today's date, July 24th. Write that in the top hand corner. A नम्बरले भन्यो जुलाई 24th. बीले भन्यो who is getting the money sir? एले भन्यो मिस्टर पी लामा। बीले भन्यो write that name on the next line, pay dot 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 Mister P Lama. एले भन्यो pay Mister P Lama or bearer. बीले भन्यो now how much money are you giving him? एले भन्यो 500 रुपिज। बीले भन्यो then write that on the next line using words 500 rupees, then write in the figures in the box rupees 500, write with numbers. एले भन्यो words on the line, numbers in the box. बीले भन्यो you must be Mister Sherpa because it's your cheque, किनकि यहाँ चेकमा लेखिएको हुन्छ नाम र number. Now you must sign your name on the bottom line in the right hand corner. That's easy, isn't it? यो सजिलो छ छैन त भनेर सोध्यो। अब यसको हामीले चेक भरौँ है त। यहाँनिर हामीलाई डेट यहाँनिर अघि नै लेखिसकेको छु मैले तपाईँहरूलाई 24/7/2020 है त। 21को जुलाई नआएको भएर मैले 20को 2020 लेखिदिएँ। पेमा हामीलाई के लेख्नु, पेले के लेख्नु पऱ्यो त? पेमा जो मान्छेलाई हामीले पैसा पठाउँदैछ उसको नाम लेख्नु पऱ्यो। मैले यहाँनिर के लेखेँ त अब? मिस्टर पी लामा। ओके, तपाईँहरूको रिडिङ र के अरे लिसनिङ अनुसार है। अमाउन्ट इन वर्ड, हामीले अमाउन्टलाई चाहिँ वर्डमा लेख्नु पऱ्यो है त। 500 रुपिज कति भनेको थिएँ मैले तपाईँलाई लिसनिङमा? 500 रुपिज, 500 रुपिज होइन त? अथवा यसलाई चाहिँ हामीले यसरी पनि लेख्न सक्छौँ, 500 रुपिज। ओके, अब अर्को रहेको छ हामीलाई बक्समा लेख्नु पऱ्यो भने त फेरि अब वर्ड्समा त हामीले लेख्यो, अब नम्बरमा लेख्नु पऱ्यो भने त यहाँनिर लेख्न सक्नुहुन्छ तपाईँहरूले। यस 500 रुपिज, सरी यसरी लेख्न सक्छौँ हामीले यहाँनिर रुपिज 500 भनेर लेख्न सक्छौँ है। यसरी चेक भर्नुपर्छ है। त्यसपछि अब लास्टमा राइट ह्यान्ड कर्नरको बटनको राइट ह्यान्ड कर्नरमा आफ्नो सिग्नेचर गर्नुपर्छ भनेको छ नि त। अब यहाँनिर तपाईँहरूले टी शेर्पा भनेर आफ्नो सिग्नेचर गर्न सक्नुहुन्छ। ओके, ल मैले यहाँनिर टी शेर्पा भएर गएर सिग्नेचर यतिकै टी शेर्पा भनेर लेखिदिएँ। यहाँ चाहिँ तपाईँहरूको आफ्नो सिग्नेचर हुनुपर्छ है। चेक कसरी भर्नु पऱ्यो त? ल बुझ्नुहोस् है त। माथि सबभन्दा पहिला डेट लेख्नु पऱ्यो, आज पठाउँदै गर्नुभएको डेट। त्यसपछि पे भनेपछि जो मान्छेलाई पैसा पठाउने उसको नाम, जो मान्छेलाई चाहिँ पैसा पठाउने उसको नाम लेख्नु पऱ्यो है त। त्यसपछि कति पैसा पठाउने त्यो लेख्नु पऱ्यो, प्लस नम्बरमा त्यो पैसा लेख्नु पऱ्यो। अनि राइट ह्यान्ड साइडको बटनमा चाहिँ आफ्नो सिग्नेचर गर्नु पऱ्यो। यसरी तपाईँहरूले चेकमा पैसा पठाउन सक्नुहुन्छ। ओके, ल अब अर्को रहेको छ, Draw another cheque and fill it in. Today you are paying your friend 50,000 rupees. Don't put T Sherpa at the bottom. It's your cheque. Write your name there. यहाँनिर भनेको चाहिँ तपाईँहरूले पनि यसरी नै एउटा चेक बनाएर चाहिँ तपाईँहरूले आफूले चाहिँ आफ्नो साथीलाई चाहिँ 50,000 रुपिस सेन्ड गर्दैछु भनेर लेख्नु पऱ्यो होइन। के गर्नु पऱ्यो भनेदेखि तपाईँहरूले चाहिँ छैन, तपाईँहरूले के लेख्नु पऱ्यो भनेदेखि आजको डेट, यसरी नै तपाईँहरूले आजको डेट लेख्नु पऱ्यो, प्लस तपाईँहरूको साथीको नाम लेख्नु पऱ्यो यहाँ मैले लेखेको जसरी, प्लस त्यसको 500 रुपिसको सट्टामा 50,000 रुपिस लेख्नु पऱ्यो, प्लस 50,000 रुपिस नम्बरमा लेख्नु पऱ्यो। त्यसपछि टी शेर्पाको सट्टामा आफ्नो सिग्नेचर गर्नु पऱ्यो। अनि यसरी चेक रेडी हुन्छ। तपाईँहरूले आफ्नै फोटो कपीमा एउटा पिक्चर बनाएर चाहिँ चेकको यसरी नै गर्न सक्नुहुन्छ। ओके, ल thank you so much everyone. तपाईँले आजको क्लासमा चाहिँ के पढ्नुभयो भनेदेखि कम्प्युटरको बारेमा थोरै नलेज लिनुभयो, प्लस ग्रामर सेसन हामीले गऱ्यौँ। आशा गर्दछु मैले पढाएको अथवा भनेको कुराहरू तपाईँहरूले ध्यान दिएर सुन्नुभएको होला भन्ने मलाई पूर्ण आशा छ। Okay, thank you so much everyone. Have a nice day. तपाईँहरूलाई यदि कुनै पनि किसिमको क्वेसनहरू सोध्नु छ भनेदेखि नेपाल अनलाइन स्कुलको त्यहाँ हामीले आजको भिडियोमा गएर कमेन्ट गर्न सक्नुहुन्छ, प्लस तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुलको यहाँ नम्बरमा पनि हजुरहरूले हामीलाई सिधै फोन गर्न सक्नुहुन्छ अथवा फोन गरेर सोध्न सक्नुहुन्छ है त। हाम्रो फोन नम्बर रहेको छ 9849595895। Okay, thank you so much everyone. Have a nice day.